टु लिटल सोल्जर्स अर्थात् दुई साना सिपाहीहरू फ्रान्सेली लेखक गाई डी मोप्यासेन्टले सन् 1885मा लेखेका थिए। यो कथा पहिलो पटक फ्रान्सेली भाषामा प्रकाशित भएको थियो। यो एक त्रिकोणीय प्रेम कथा हो जसमा दुईजना सिपाही साथीहरू लकली गनिदेक र जीन कर्डरन र एकजना दुध बेच्ने युवतीको कथा रहेको छ। यस कथामा मित्रता, प्रेम, ईर्ष्या र धोकालाई एकदमै राम्रो तरिकाले प्रस्तुत गरिएको छ। कथाको अन्त्यमा एउटा अप्रत्याशित र दुखद घटनाले यस कथालाई दुखान्त मोडतिर पुर्याएको छ। यो कथा मित्रतामा विश्वासघात र त्यसको नकारात्मक परिणामका बारेमा हो। अब यस कथाको मेन थिम्स अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा अनेकौं मूल भावहरू भेटाउन सक्छौँ। थिमहरूमा यहाँ प्रेम, परिवर्तन, असन्तुष्टि, मानसिक द्वन्द्व, धोका र ईर्ष्या, धोकाका परिणाम आदि पर्छन्। यस कथाले मित्रतामा धोका र ईर्ष्याको कन्सेप्टलाई एकदमै राम्रो तरिकाले प्रस्तुत गरेको छ। लक र जीनको गहिरो मित्रता यहाँ एकजना युवतीको प्रवेशले बिग्रिएको छ, जसले गर्दा ईर्ष्या र धोका पात्रहरूमा देखा परेका छन्। यस कथाले हामीहरूलाई मित्रता र प्रेममा इमान्दारीको महत्त्वलाई सिकाउँछ। अब यस कथाको सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कथामा फ्रान्सको कुर्बभोय सहरको बाहिरी ग्रामीण क्षेत्रलाई भेटाउँछौँ। कथामा युद्धको प्रत्यक्ष दृश्य नभए पनि यो कथा युद्धको समयमा सेट गरिएको छ। मुख्य स्थानहरूमा सिपाहीहरूको ब्यारेक, बेजोन्स जाने बाटो, बेजोन्सको सेन नदी र पुल र सानो जंगल समावेश छन्। यो जंगलले लक र जीनलाई तिनीहरूको जन्मस्थान प्लोनिभोनको सम्झना गराउँछ। यी स्थानहरूले यस कथालाई जीवन्त बनाउँछ। अब यस कथामा रहेका क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने हामीहरू यस संक्षिप्त कथामा जम्मा तीनजना पात्रहरूलाई भेटाउँछौँ। नम्बर फर्स्टमा रहेका छन् दुईजना सिपाहीहरू, लकली गनिदेक र जीन कर्डरन। यी दुवैजना जीन र लक कुर्बभोय सहरको ब्यारकमा कार्यरत सिपाहीहरू हुन्। तिनी दुवैजना घनिष्ठ मित्रहरू हुन् जो प्रत्येक आइतबार सहरभन्दा टाढा बेजोनको एउटा सानो जंगलमा समय बिताउँछन्। यो सानो जंगल तिनीहरूलाई तिनीहरूको घरको याद दिलाउँछ। दुवैजनामा जीन शान्त र लज्जालु छ भने लक खुल्ला र रमाइलो स्वभावको छ। एकजना दुध बेच्ने युवती। यी युवती असाध्यै सुन्दर छिन्। यिनी सहरभन्दा निकै टाढा बेजोन्सको ग्रामीण क्षेत्रमा बस्छिन्। तिनी जीन र लकको मित्रतामा प्रवेश गर्छिन् र द्वन्द्वको सिर्जना गर्छिन्। यी युवतीको व्यवहारले जीनको जीवनमा ठूलो प्रभाव पर्छ। अब मोरल लेसन्सहरूको कुरा गर्ने हो भने हामीहरू यस संक्षिप्त कथामा निकै उपयोगी नैतिक पाठहरू भेटाउन सक्छौँ। नम्बर 1, हामीहरूले मित्रता र प्रेममा इमान्दारी र विश्वास कायम गर्नुपर्दछ। नम्बर 2, धोका र ईर्ष्याले सम्बन्धलाई नष्ट गर्न सक्छ। नम्बर 3, भावनात्मक पीडाहरूलाई मनमा लुकाई राख्नु हुँदैन। र नम्बर 4, मित्रतामा पारदर्शिता र समझदारीले यस्ता दुखद घटनाहरूबाट बाँच्न सकिन्छ। अब यस कथाको राइटिङ टेक्निकको कुरा गर्ने हो भने हामीहरू यस कथामा गाई डी मोप्यासेन्टले मनोवैज्ञानिक यथार्थवादको शैली प्रयोग गरेको भेटाउँछौँ। उहाँले कथाका पात्रहरूको भावना, इच्छा र कमजोरीहरूलाई गहिराईमा प्रस्तुत गर्नुभएको छ। उहाँको लेखन निकै सरल तर प्रभावकारी छ, जसले पाठकहरूलाई पात्रहरूको मानसिक द्वन्द्व र दुखान्त बुझ्न मद्दत गर्छ। यस कथामा उहाँले मित्रता, प्रेम र धोकालाई यथार्थपरक तरिकाले चित्रण गर्नुभएको छ। अब यस संक्षिप्त कथाको सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस कथाको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। Two Little Soldiers, dated 1885, is a triangular love story by Guy de Maupassant. It is a heart-touching story of friendship and betrayal set in the French countryside. It follows two soldiers, Luc and Jean, whose bond is shattered by love and jealousy. The arrival of a young milkmaid sparks a tragic love triangle. This story has presented the fragility of human emotions and the devastating effects of deceit. It leaves readers with a powerful lesson about trust and loyalty. यस प्रकार हामीहरू यस कथाको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सन हामीहरूको लङ आन्सर्स र सर्ट आन्सर्सहरूका लागि निकै उपयोगी हुन्छन्। हामीहरू सर्ट इन्ट्रोडक्सन हाम्रा आन्सरहरूमा समावेश गरी हाम्रा आन्सरहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईहरूलाई पनि क्लास 11 को सम्पूर्ण नोट्सहरू जस्तै लङ समरिज, सर्ट समरिज र अथेन्टिक क्वेसन आन्सर चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्नुहोस् र आफ्नो क्लास 11 को कम्पलसरी इङ्ग्लिसको एउटा अथेन्टिक नोट कपी तयार गर्नुहोस्। ल अब लागौँ यस संक्षिप्त कथाको समरीतर्फ। आजको कथा टु लिटल सोल्जर्सको समरी ध्यानपूर्वक सुन्नुहोला र अन्त्यमा हामी महत्त्वपूर्ण प्रश्नोत्तरहरू छलफल गर्नेछौँ। लकली गनिदेक र जीन कर्डरन दुईजना सिपाहीहरू अति मिल्ने साथीहरू थिए। जीन एकदमै शान्त र लज्जालु स्वभावको थियो भने लक हँसी मजाक गर्ने र खुल्ला स्वभावको थियो। उनीहरू प्रत्येक आइतबार कुर्बोभोइको ब्यारेकबाट बिहानै बेजोन्स नामक ग्रामीण क्षेत्रतिर बिदा मनाउन हिँड्थे। आफ्ना ठूला ठूला लुगा र रातो पाइन्टमा हराउँदै तिनीहरू बाटोमा छिटो छिटो एक अर्कासँग कतै नबोली हिँड्थे। हिँड्दा हिँड्दै जस्तै घरहरू कम हुँदै जान्थे, तिनीहरू आफ्नो हिँड्ने गति पनि कम गर्थे। धुलो बाटोमा बिस्तारै आफ्ना पाइलाहरू चाल्दै तिनीहरू ग्रामीण क्षेत्र बेजोन्समा पुग्थे। बेजोन्सको पुलमा पुगिसके पश्चात तिनीहरू केही मिनट त्यहीँ रोकिन्थे। पुल मुनि बगिरहेको सेन नदीको सेतो छालको दृश्य त्यस पुलको रेलिङमा झुकेर हेर्थे। यो दृश्यले तिनीहरूलाई तिनीहरूको गाउँ प्लुनिभोन र माछा मार्ने डुङ्गाहरूको याद गराउँथ्यो। बेजोन्सको पुल पार गरिसके पश्चात तिनीहरू किराना पसलबाट ससेज, ब्रेड र वाइन किन्थे र यी जम्मै सामानहरूलाई रुमालमा बेरेर लैजान्थे। जब तिनीहरू कोलम्बस र चाटोको दोबाटोमा पुग्थे, दुवैजना टोपी फुकाल्थे र आ-आफ्नो पसिना पुछ्थे। च्याम्प्युको सानो जंगलको ठूलो रुखमुनि पुग्थे, जसले तिनीहरूको गाउँ प्लुनिभोनको सम्झना गराउँथ्यो। सानो जंगलमा तिनीहरू लोक्न्योभेनको डोलमेन जस्तो ढुङ्गा नजिक रोकिन्थे। जंगलको कुनामा लुकाएका इट्टाहरू झिकी आगो बाल्थे, ससेज पकाउँथे र खाना र वाइन खाएर घाँसमा पल्टिन्थे। लक एउटा काठको लट्ठी समाती त्यसलाई छुराले खोप्ने काम गर्थे र तिनीहरू गाउँका सम्झनामा हराउँथे। एक आइतबार तिनीहरूले गाई चराउन गइरहेकी एकजना दुध बेच्ने युवतीलाई देखे। अर्को आइतबार ती युवतीले तिनीहरूसँग कुरा गरिन् र गाईको दुध पिउन भनिदिइन्। अब जीन र लक त्यस युवतीलाई हरेक आइतबार देख्न थाले, तर कुरा गर्दैनथे, केवल हेरेर रमाउँथे। एक दिन ती युवतीले दुवैजनालाई सधैँ यहीँ आउनुहुन्छ भनेर सोधिन्। लकले हो, रेस्ट गर्न भनी जवाब दियो। अर्को आइतबार उनले फेरि कुरा गरिन् र दुवैलाई पिउन दुध दिइन्। पछि जीनको सुझावमा दुवैजना साथीहरूले युवतीलाई चकलेट दिने योजना बनाए।
अर्को आइतबार जब तिनीहरूको भेट त्यस युवतीसँग भयो, जिनले लजाउँदै तिनलाई चकलेट दियो। तिनीहरूबाट उपहारको रूपमा चकलेट पाउँदा ती युवती निकै खुसी भइन् र तिनीहरूको कुराकानी बढ्यो। दिनहरू हप्ताहरू बित्दै गए। तिनीहरू तीनजना राम्रा साथी बन्न पुगे। युवतीले तिनीहरूलाई दुध र बिहानको खाना दिन्थिन्। तिनीहरू आफ्ना गाउँका ससाना कुराहरू ती युवतीसँग सेयर गर्थे। युवतीले कहिलेकाहीँ आलु बखडा ल्याउँथिन् र तिनीहरू धेरै रमाउँथे।
अब ब्यारेकमा पनि तिनीहरूको भेट हुँदा तिनीहरू ती युवतीकै बारेमा कुरा गर्थे। ती युवती तिनीहरूको कुराकानीको मुख्य विषय बन्न पुगिन्।
एक मंगलबारको दिन लकले ब्यारेकबाट बिदा लिएर रातको 10 बजे फर्कियो। फेरि शुक्रबारको दिन पनि उसले जिनबाट 10 सेन्ट्स उधारो लिएर फेरि बिदा लियो। उसले आफू कहाँ गइरहेको, किन गइरहेको कुनै पनि जानकारी जिनलाई दिएन। आइतबार लक निकै अजीब र परिवर्तित देखिन्थ्यो। जिनलाई चाहिँ हल्का शङ्का त लाग्यो, तर उसले कारण बुझ्न सकेन। त्यस आइतबार जब लक र जिन जङ्गलमा बसेका थिए, दुध बेच्ने युवती त्यहाँ नजिक आइपुगिन्। लक तिनलाई देख्न साथ तिनी नजिक गयो। युवतीले लकलाई नजिक देख्दा भुइँमा दुधको बाल्टी राखिन् र जोसका साथ लकलाई अँगालो हालेर किस गरिन्। जिनलाई पुरै बेवास्ता गर्दै दुवैजना गाईको हेरचाह गर्न भनी जङ्गलतिर हराए। जिन यो घटना देखेर टोलायो र अचम्मित भयो। उसको मन टुक्रिएको जस्तो भयो। केही बेरपछि तिनीहरू दुवैजना हात समातेर गाउँले प्रेमीहरू जस्तै बिस्तारै फर्किए। लकले बाल्टिन बोकेको थियो। युवतीले फेरि लकलाई किस गरिन् र जिनलाई हल्का टाउको हल्लाएर बिदा भइन्। अब ब्यारेक फर्कने बेला जिन बाटोभरि निकै उदास थियो। आफ्नो उदास मनसाथ एक शब्द पनि नबोली जिन हिँडिरह्यो। बेजोन्सको पुलमा पुग्न साथ ऊ रेलिङमा झुकेर एकदमै निराश मनसाथ नदीतिर मन्त्रमुग्ध भए झैँ हेरिरह्यो। लकले के भयो, पानी पिउने इच्छा छ भनी मजाकमा सोध्न नपाउँदै जिनको टाउकोले बाँकी शरीरलाई तान्यो र निलो रातो सिपाही गोली जस्तै हाम फालेर पानीमा हरायो। तपाईहरूको जानकारीका लागि भनिदिउँ, यो उसले निराशामा आफूलाई सम्हाल्न नसकेको र नदीमा हाम फालेको हो। लक सहयोगका लागि जोडले चिच्यायो, तर कोही पनि आएनन्। जिनको शरीर पानीमा पुरै डुब्यो। पछि डुङ्गा चलाउने व्यक्तिहरूले जिनको मृत शरीर भेटे। लक आत्तिएर ब्यारेकतिर कुद्यो र त्यहाँ गएर सम्पूर्णलाई यो खबर सुनायो। यस प्रकार आजको यस कथा टु लिटल सोल्जर्सले मित्रता, प्रेम र धोकाको मार्मिक कथालाई सुनाएको छ। यो कथाले हामीहरूलाई इमान्दारी र विश्वासको महत्त्व सिकाउँछ। अब यहाँ प्रश्न रहेको छ, किन दुई सिपाहीहरू आइतबार आफ्नो खाली समय ब्यारेकबाट टाढा ग्रामीण इलाकामा बिताउँछन्? दुई सिपाहीहरू आइतबार आफ्नो खाली समय ब्यारेकबाट टाढा ग्रामीण इलाकामा बिताउँछन् किनकि उनीहरूले सहरको रौनक र ब्यारेकको कडा अनुशासनबाट टाढा शान्ति र प्राकृतिक सुन्दरता खोज्छन्। ग्रामीण इलाकामा उनीहरू सेन नदीको किनार, सेता छालहरू र हरियालीको मजा लिन्छन्, जुन उनीहरूको दैनिक जीवनमा नपाइने छ। साथै यो समय उनीहरूको मित्रता गाढा बनाउने र मनोरञ्जनको अवसर पनि हो। अब अर्को प्रश्न, ती केटी किन यी सिपाहीहरूको लागि कुराकानीको विषय बन्छिन्? ती केटी यी सिपाहीहरूको लागि कुराकानीको विषय बन्छिन् किनकि दुवै सिपाहीहरू उनीप्रति पूर्ण रूपमा आकर्षित हुन्छन्।
उनीहरूको मनमा उनीप्रति गहिरो लगावले कुराकानीको केन्द्रबिन्दु बनाउँछ। यो आकर्षणले लक र जिनको मित्रतामा नयाँ आयाम थप्छ। अब अर्को प्रश्न, किन उनीहरूको मित्रतामा धोकाले प्रवेश गर्छ? उनीहरूको मित्रतामा धोकाले प्रवेश गर्छ किनकि लकले गुपचुप रूपमा युवतीसँग प्रेम सम्बन्ध बनाएर जिनलाई धोका दिन्छ। मंगलबार र शुक्रबार बिदा लिएर उसले जिनबाट लुकाएर युवतीसँग भेट गर्छ। आइतबार उसको र युवतीको प्रेम देखेर जिनलाई विश्वासघातको महसुस हुन्छ। यो धोकाले तिनीहरूको गहिरो मित्रतालाई टुक्र्याउँछ र दुखद अन्त्य निम्त्याउँछ। अब अर्को प्रश्न, के तपाईलाई लाग्छ कि लक मित्रतामा धोका दिने व्यक्ति हो? हो, लक मित्रतामा धोका दिने व्यक्ति हो, किनभने उसले जिनबाट प्रेमको कुरा लुकायो। उसले मंगलबार र शुक्रबार गुपचुप ती युवतीसँग भेट्यो र जिनलाई केही बताएन। जिनले पनि युवतीलाई मन पराएको थाहा हुँदाहुँदै लकले उनको भावनाको कदर गरेन। यही धोकाले जिनको मन टुक्रियो र मित्रता टुट्यो। अब अर्को प्रश्न, जिनको आत्महत्याको कारण के हो? के तपाईलाई लाग्छ कि यो उनको प्रेमको एक मात्र मुक्ति थियो? जिनको आत्महत्याको कारण लक र युवतीको प्रेम देखेर ईर्ष्या र विश्वासघातको पीडा हो। उनको लजालु र संवेदनशील स्वभावले यो धोका सहन सकेन। आत्महत्या उनको प्रेमको मुक्ति नभएर निराशाको परिणाम थियो। मित्रतामा पारदर्शिता भएको भए यो दुखद घटना टर्न सक्थ्यो। अब अर्को प्रश्न, कथाको केन्द्रीय भाव के हो? कथाको केन्द्रीय भाव मित्रतामा धोका र ईर्ष्याको अवधारणा हो। लक र जिनको गहिरो मित्रता यहाँ एकजना युवतीको प्रवेशले बिग्रिएको छ, जसले गर्दा ईर्ष्या र धोका पात्रहरूमा देखा परेका छन्। यस कथाले हामीहरूलाई मित्रता र प्रेममा इमान्दारीको महत्त्वलाई सिकाउँछ। अब अर्को प्रश्न, दुई साना सिपाहीहरूलाई नाटकीय दृश्यहरूको श्रृङ्खलाको रूपमा हेर्न सकिन्छ। कथालाई दुखान्तको रूपमा वर्णन गर्नुहोस्। यो कथा टु लिटल सोल्जर्स मित्रता, प्रेम र धोकाको नाटकीय दुखान्त कथा हो। लक र जिनको मित्रता युवतीको प्रवेशले त्रिकोणीय प्रेममा बदलिन्छ। लकको धोकाले जिनको मन टुक्रिन्छ र ऊ सेन नदीमा हाम फालेर आत्महत्या गर्छ। यो दुखद अन्त्यले विश्वासघातको विनाशकारी परिणामलाई प्रस्तुत गर्दछ। अब अर्को प्रश्न, कथाको सेटिङ र शैली के हो? कथा फ्रान्सको कुर्बभोइ र बेजोन्सको ग्रामीण क्षेत्रमा सेट छ, जसले सिपाहीहरूलाई प्लोनीभोनको सम्झना दिलाउँछ। ब्यारेक, सेन नदीको पुल र च्याम्प्यू जंगलले कथालाई जीवन्त बनाउँछ। गाई डी मोपासन्टले मनोवैज्ञानिक यथार्थवादको शैली प्रयोग गरेका छन्। उनको सरल तर प्रभावकारी लेखनले पात्रहरूको भावना र द्वन्द्वलाई गहिराईमा प्रस्तुत गरेको छ। अब अर्को प्रश्न, साथीहरू बीचको द्वन्द्वलाई तपाई कसरी वर्णन गर्नुहुन्छ? लक र जिन बीचको द्वन्द्व युवतीप्रतिको प्रेम र धोकाबाट सुरु हुन्छ। लकले गुपचुप युवतीसँग प्रेम सम्बन्ध बनाएर जिनलाई धोका दिन्छ। जिनको संवेदनशील मनले यो विश्वासघात सहन सक्दैन, जसले मित्रता टुक्रिन्छ। यो द्वन्द्व ईर्ष्या, भावनात्मक पीडा र विश्वासको अभावले गहिरिन्छ। अब अर्को प्रश्न, दुध बेच्ने युवतीको कथामा के भूमिका छ? दुध बेच्ने युवती लक र जिनको मित्रतामा प्रेम त्रिकोणको कारण बन्छिन्। उनको सुन्दरता र व्यवहारले दुवै सिपाहीहरूको ध्यान खिच्छ, तर उनले लकलाई मात्र रोज्छिन्। उनको लकसँगको प्रेम जिनमा ईर्ष्या र विश्वासघातको भावना जन्माउँछ। यो भूमिकाले कथालाई दुखान्ततर्फ लैजान्छ। अब अर्को प्रश्न, कथामा सेन नदीको पुलको प्रतीकात्मक महत्त्व के हो? सेन नदीको पुल कथामा जिनको भावनात्मक द्वन्द्वको प्रतीक हो। यो पुलले लक र जिनलाई तिनीहरूको गाउँ प्लोनिभोनको सम्झना दिलाउँथ्यो, तर जिनले यही पुलमा निराशामा हाम फालेर आत्महत्या गर्छ। यो स्थानले मित्रताको सुखद सम्झनाबाट दुखान्तको अन्तिम चरणको अवस्थालाई प्रस्तुत गरेको छ। अब अर्को प्रश्न, गाई डी मोपासन्टले कथामा कसरी भावनात्मक द्वन्द्व देखाएका छन्? गाई डी मोपासन्टले जिनको लज्जालु र लकको रमाइलो स्वभाव मार्फत भावनात्मक द्वन्द्व देखाएका छन्। जिनको युवतीप्रतिको प्रेम र लकको धोकाले उनको मनमा पीडा र ईर्ष्या जन्मिन्छ। उनको संवेदनशील मनले यो विश्वासघात सहन नसकेर आत्महत्यामा पुग्छ। यो मनोवैज्ञानिक यथार्थवादले पात्रहरूको भावनालाई गहिराईमा प्रस्तुत गर्छ। अब अर्को प्रश्न, कथाले मित्रतामा इमान्दारीको महत्त्व कसरी सिकाउँछ? कथाले लकको धोकाले जिनको आत्महत्यासम्म पुग्ने घटना मार्फत इमान्दारीको महत्त्व देखाउँछ। लकले आफ्नो प्रेम जिनबाट लुकाएर मित्रतालाई कमजोर बनायो। यदि लकले खुल्ला रूपमा कुरा गरेको भए जिनको पीडा कम हुन सक्थ्यो। यो कथाले मित्रतामा पारदर्शिता र विश्वास कायम राख्न सिकाउँछ। अब अर्को प्रश्न, च्याम्प्युको जंगलले कथामा कस्तो प्रभाव पार्छ? च्याम्प्युको सानो जंगलले लक र जिनलाई तिनीहरूको गाउँ प्लोनिभोनको सम्झना दिलाउँछ। यो ठाउँ तिनीहरूको मित्रताको सुखद पलहरूको प्रतीक हो, तर यही जंगलमा युवतीसँगको भेटले तिनीहरूको मित्रतामा द्वन्द्व ल्याउँछ। यो सेटिङले मित्रताको सुरुवातदेखि टुट्ने यात्रालाई चित्रण गरेको छ। आजको यो सर्ट स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक प्रश्न उत्तरहरूका लागि मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्न नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट स्टोरीमा हुनेछ, जुन रहेको छ एन एस्ट्रोलोजर्स डे। यस कथाका लेखक आरके नारायण हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।